ल बुवा आउनु, बसौँ बसौँ बसौँ।
हजुर, कहाँसम्म
ओ माथि। अब आज भात खानुपर्छ तपाईँकोमा।
हुन्छ, भइहाल्छ।
नयाँ चामल लिएर जाँदैछौँ होइन?
केही पक्नु त बिस्कुट झरेको थियो।
केही झऱ्यो र? ए बिस्कुटै झरेछ। ए ल ल जान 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 जान, आरामले लिएर आउनु न। तपाईँ यत्रो बाटो हिँडेर आउँथ्यो यत्रो बोकेर है?
आउँछ,
हुन त हजुरहरू त बलियो हुन्छ क्या, जमानाको खाएको मान्छेहरू हो नि त। हो यहीँ हो।
यही हो।
ल दौड दौड।
ल बाई बाई बाई।
ल
तिमीहरूलाई खाने धन्दै नझरेको अगाडि दिनु।
यहाँ बिस्कुट छ, तिमीहरूको लागि ल्याइदिनु भएको रहेछ। खेल्दै हो तिमीहरू? कस्तो लाग्यो तिमीहरूलाई मेरो बाइक? बाजे यो ठाउँको नाम के हो? ल हजुर।
बाबु खै यहाँसम्म ल्याउनु भयो, अब के खानुहुन्छ र खै?
होइन होइन, म हजुरलाई पुऱ्याएर फर्किने भनेर मात्रै आयो। यसो हेरेको यत्रो गरुङ्गो बोकेर यत्रो बाटो हिँड्दै हुनुहुन्थ्यो अनि त्यो भएर यो बाजालाई लिफ्ट हानिदिउँ क्या हो, यत्रो भारी बोकेर जाँदै हुनुहुन्छ। ल बुवा आउनु, बसौँ बसौँ बसौँ।
हजुर, कहाँसम्म
ओ माथि माथिसम्म।
कहाँ माथि?
कहाँसम्म पुग्ने हो तपाईँ?
म क्षेत्र सात हो।
हिँड्नु, म तपाईँलाई अलि माथिसम्म पुऱ्याइदिन्छु। यहाँ टेकेर बस्नुभयो हुन्छ यत्रो।
क्षेत्र सात हो क्या, अलिकति उतै जानुपर्छ।
ल ल हिँड्नु न, म तपाईँलाई लगिदिन्छु। अलि अगाडि बस्नु, पहिला यसलाई उचालौँ। ल यसलाई उचालेर तपाईँको काँधमा राख्नु, ए काँध रे यो खुट्टामाथि राख्नु, थाइमा। अलि अगाडि आउनु ल। अब कति किलोको? 25 किलो हो क्या?
हजुर, 25 किलो।
ल अब जाउँ है त, समात्नु है मलाई।
हस्
ल आरामले ल लाग्यो। अब आज भात खानुपर्छ तपाईँकोमा।
हस्, हुन्छ, भइहाल्छ।
नयाँ चामल लिएर जाँदैछौँ होइन?
केही पक्नु त बिस्कुट झरेको थियो।
केही झऱ्यो र? ए बिस्कुटै झरेछ। ए ल ल जान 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 जान, आरामले लिएर आउनु न।
त्यसलाई
ल ल म समाउँछु समाउँछु, जान जान, तपाईँ ढुक्कले जानु न, म छु त होइन। मेरो गाइजहरू ऊ त्यहाँ बिस्कुटै झरेछ क्या, बाजेले आफ्नो नाति नातिनाहरूको लागि लिएर आउनुभएको थियो होला होइन। कति माया हुन्छ नि त। यति ठाउँ त रहेछ यार अझै बस्नुको लागि है, अप्ठ्यारो नहुने रहेछ त। बाइक त लामै छ त, 25 किलोको बोरा छ अनि यति स्पेस छ एक बित्ता, यति बित्ता चाय कटिहाल्छ। कस्तो बोलेको छ्या छ्या। ल ल्याउनु म अगाडि।
अगाडिपट्टि
अँ झुन्डाइदिनु झुन्डाइदिनु ल।
यसलाई
अब त्यो भएपछि झर्दैन नि, झरेको थाहा पाइन्छ। ल कहाँ टाढैबाट बोकेर ल्याउनु भयो क्या हो?
होइन, यो साथीबाट।
ए म फेरि कस्तो भयो भने म त्यहाँ त्यो घुम्तीबाट तल झर्न लाथेँ, अनि फेरि यता जाऊँ न के रहेछ कस्तो रहेछ ठाउँ भनेर हेर्दा हेर्दै अनि आइहाल्यो।
हजुर हजुर, राम्रो जाउँ।
जाऊँ न तपाईँको कहाँसम्म पुर्याएर म फर्किन्छु नि। कति टाइम लाग्छ यहाँबाट तपाईँकोमा जानु?
5 मिनट लाग्छ,
जम्मा
5 मिनट पनि लाग्दैन।
कता हो यो तल्लो बाटो है? ल ठिक छ। माथि त राम्रो रहेछ त, मन्दिरहरू नि बनाएर रहेछन् है।
मन्दिर कति राम्रो।
यो ठाउँको नाम के हो नि बुवा?
यो कोटकालिका।
कोटकालिका है।
हजुर,
यस्तो राम्रो ठाउँ रहेछ।
कोटकालिका।
यतातिर गाडीहरू चाहिँ अलिक गुड्दैन क्या समयमा?
हजुर,
गाडीहरू खासै गुड्दैन यता?
गुड्न त गुड्छ बाबु,
हजुर काम पऱ्यो।
आफ्नै पनि छ छन त।
अँ
अब छोरालाई भनेको एउटा दुई भाइ छोरा मेरो, एउटा चाहिँ पानीको उता हर्कपुरतिर छ, जेठो छोरा चाहिँ कामको बिजी छ।
ए अँ
ल ल म भरे ल्याइदिन्छु भनेको थियो।
हजुर
ए तिमीहरू भरे भन्दा बिर्सिन्छ,
त्यही त त्यही त होइन, बुवाहरू भनेको यस्तै हुन्छन् कि अब धेरै उता काम लगाउनु भन्दा नि आफै गरेर सकिहालौँ भन्ने हुन्छ।
आफैले सोच्ने।
अँ त्यो त्यस्तै हुन्छन्, हाम्रो बुवा पनि त्यस्तै छन् आफैले।
बाबु घर कहाँ?
म अहिले बस्न त दमौली बस्छु बुवा होइन, मेरो घर त पूर्व हो, पूर्व कोशीतिर।
हजुर, पूर्व हो। ए अँ, धेरै टाढा,
अँ धेरै टाढा छ नि। अनि के छ अरू हालखबर? घरमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि?
सबै आरामै छन् बाबु अहिलेसम्म त।
अब बिस्तारै देश बन्दैछ, अब यता पनि केही विकास होला नि त। हेर्नु त यो जमानामा बनेको यो घरहरूको है, यो स्कुल
यो स्कुल हो नि त बाबु, हामीले कति मकै पोलेर खाएर बनाएको स्कुल अहिले बन्द भयो।
हेर्नु त अहिले यस्तो छ स्थिति
अहिले स्कुललाई कहाँ लानु पऱ्यो? टाढा लानु पऱ्यो।
पढाउनलाई। अनि यतातिर पढेर फर्किँदाखेरि चाहिँ यता अरू वन्य जन्तुहरूको डर हुँदैन?
अलिअलि त हुन्छ
चितुवाहरूको डर हुन्छ है?
हुन्छ। हजुर,
ल ल राम्रोसँग बस्नु होला।
कतिजना ए नानीहरू लिन ल ल
भनेपछि बच्चाहरू लिन चाहिँ मम्मीहरू जानुहुँदो रहेछ उतैसम्म है, नभए त्यता त डर हुन्छ नि त्यसो भए त।
मम्मीहरू जान्छन्। अलिअलि त डर त हुन्छ त अब
त्यो जङ्गलको ठाउँ छ होइन, त्यही भएर अब सुरक्षाको लागि भयो भने बुवा आमाहरू त जानु पर्यो।
जन्तुको। हजुर
ल ठिक छ, बुवाको गाउँ पनि आइयो अब होइन, अहिलेसम्म आएको थिएन।
हजुर, आज नयाँ आउनु भएको
नयाँ तपाईँलाई हजुर।
त्यो कोटकालिकामा एकदम राम्रो हुन्छ देखिन्छ।
अब कुनै दिन जानु पर्ला बुवा त्यता, अब समय मिलाएर साथीहरूसँग आइयो भने। अब आज अब पानी पर्न लाग्छ, हावाहुरी चल्यो, तपाईँलाई छोडेर फर्किनु पर्ला नि। तपाईँ यत्रो बाटो हिँडेर आउँथ्यो यत्रो बोकेर है? हुन त हजुरहरू त बलियो हुन्छ क्या, जमानाको खाएको मान्छेहरू हो नि त, प्योर खाएको मान्छेहरू। अनि अब हाम्रोमा पो मिसावट हुन्छ त,
मिठोबाट भनेपछि कस्तो
मिसावट के मिसावट होइन।
हो?
अब यता त हजुरहरूले त यतै उत्पादन भएको अब तरकारीहरू यताउति।
हामी नै यही हो,
आइसक्यो है।
आइस
ल ल ल, कस्तो राम्रो ठाउँ रहेछ त हजुरको त, झन् यता बच्चाहरू खेल्ने यताउति। कहाँनिर रोक्नु हो?
यही हो।
यहीँ हो? ल दौड दौड।
ल बाई बाई बाई।
ल
तिमीहरूलाई खाने भन्दैन नझरेको अगाडि दिनु।
यहाँ बिस्कुट छ, तिमीहरूको लागि ल्याइदिनु भएको रहेछ। खेल्दै हो तिमीहरू? कस्तो लाग्यो तिमीहरूलाई मेरो बाइक? बाजे यो ठाउँको नाम के हो?
गाउँको नाम
हजुर यो ठाउँको नाम केत्रा?
केतरा सात। हजुर, केदार सात।
केदार सात?
हजुर,
केदार सात, केत्रा? केत्रा सात।
केतरा सात भने नि।
ए ल हजुर,
बाबु खै यहाँसम्म ल्याउनु भयो, अब के खानुहुन्छ र खै
होइन होइन, म हजुरलाई पुऱ्याएर फर्किने भनेर मात्रै आयो। यसो हेरेको यत्रो गरुङ्गो बोकेर यत्रो बाटो हिँड्दै हुनुहुन्थ्यो, अनि त्यो भएर। ल ल, खुसी लाग्यो हजुरको गाउँ देखेँ, घरहरू देखेँ होइन।
पुग्नु भन्ने
अब त्यहाँ त अब कुनै दिन जानु पर्ला बुवा।
है।
ल गएँ ल, फर्काउनु पऱ्यो कि एकचोटि।
हवस्, बाटो छोड्दे।
कस्तो राम्रो ठाउँ रहेछ यार। उ त्यहाँसम्म गएर फर्क्यौँ न है। ए